बाजा गाजा अनि नाचको रौनक, यो दृश्य हो कावासोती नगरपालिका वडा नम्बर 15 को। चण्डेश्वरी माध्यमिक विद्यालयका विद्यार्थी तथा शिक्षकले राष्ट्रिय धान दिवसको अवसरमा सद्भावयुक्त तरिकाले धान रोपेर र एक आपसमा हिलो छ्यापेर मनाएका छन्। कावासोती नगरपालिका वडा नम्बर 15 मा रहेको चण्डेश्वरी माध्यमिक विद्यालयका कक्षा 8, 9 र 10 का विद्यार्थीले शिक्षक, वडा जनप्रतिनिधि एवं स्थानीयको सहभागितामा धान रोप्दै हिलो खेल्दै 21औं राष्ट्रिय धान दिवस तथा रोपाई महोत्सव मनाएका छन्। जलवायु मैत्री कृषि, धान उत्पादनमा वृद्धि भन्ने नारासहित आज नवलपुर सहित देशैभर धान दिवस मनाएका छन्। धान रोपाई कार्यक्रम विद्यालय व्यवस्थापन समितिका अध्यक्ष रुमकान्त पाण्डेको अध्यक्षता एवं कावासोती नगरपालिका वडा नम्बर 15 को वडा अध्यक्ष तेजकुमार श्रेष्ठको प्रमुख आतिथ्यतामा सम्पन्न भएको हो। कार्यक्रममा बोल्दै वडा अध्यक्ष श्रेष्ठले विपन्न परिवारका बालबालिकालाई शिक्षासँगै सिपमूलक कार्यमा संलग्न गराउने उद्देश्यका साथ वडाले आर्थिक वर्ष 80-81 मा 1,75,000 बजेट विनियोजन गरेको बताउनुभयो। उहाँले बाँझो जग्गालाई स्थानीय सरकार र राज्यबाट लगानी गर्न सके हराभरा बनाउन सकिने र देशमा रहेको खाद्यान्न संकटको अन्त्य गर्न सफल हुने बताउनुभयो।
हामी जनप्रतिनिधि भएर आइसकेपछि यो वार्ड कार्यालयको नजिकै यो जग्गालाई हामी कसरी खेतीयोग्य बनाउन सकिन्छ र यसबाट आयमूलक बनाएर यहाँका विद्यार्थीहरूलाई, विपन्न परिवारका विद्यार्थीहरूलाई त्यो शिक्षामा कसरी लगानी गर्न सकिन्छ, सिप सँगसँगै सिपमूलक तालिम दिएर उहाँहरूलाई आम्दानीमूलक बनाएर उहाँको शिक्षालाई पनि केही टेवा पुर्याउन सकिन्छ भन्ने उद्देश्यको साथ वार्ड नम्बर 15ले 80-81को विनियोजित बजेटबाट हामी 1,75,000 छुट्याएका थियौँ र यसलाई अहिले हाम्रा कृषि प्राविधिक सरले भनिसक्नुभयो, यो हाम्रो जो खर्चिलो यो धान धेरै लगानी, धेरै मिहिनेत र यो यसले गर्दाखेरि अहिले धेरै किसानहरूले पनि धानमा लगानी बढी हुने र मल बिउको लागि पनि अत्याधिक खर्चिलो भएको कारणले कति जग्गाहरू बाँझै पनि हामीले देख्न सकेको छौँ। यस्ता बाँझो जग्गाहरूलाई अब स्थानीय सरकारहरूले यस्तै कार्यक्रम लिएर आएर यस्ता बाँझो जग्गाहरूलाई स्थानीय सरकारले तपाईँको बिउ मल र राज्यले बजेट छुट्याइदिएर ये विद्यार्थीहरूलाई जसरी अहिले फुर्सदमा रहेका विद्यार्थीहरूलाई खेतमा लगानी गरेर उहाँहरूलाई मिहिनेत लगानी गरेर योलाई चाहिँ हराभरा बनाउन सक्यो भने देशमा जो यो खाद्यान्न सङ्कटको यो अहिले भोग्न परिरहेछ, यसलाई पनि केही टेवा पुर्याउने थियो होला जस्तो मलाई लाग्दछ। अहिले जो धेरै सङ्घ संस्थाहरूले अरूको खेतमा गएर आज धान दिवस मनाइरहेको छ भने हामी आफ्नै वडाको आफ्नै विद्यालयको जग्गामा आएर हामी आफ्नै विद्यार्थीको भाइ बहिनीहरूको हातबाट बिउ छरेर बिउ उखालेर आज हामी रोपाइँ पनि गर्दैछौँ। यो एउटा नौलो एउटा हामीले उदाहरणै काम गरेको जस्तो मलाई लाग्दछ। यसलाई साथ सहयोग गर्न हुने हाम्रा विद्यालयका शिक्षक भाइ बहिनी, हाम्रा यस वडाका कार्यालय साथीहरू र छिमेकी र बुद्धिजीवी सम्पूर्ण साथीहरूलाई पनि म धन्यवाद दिन चाहन्छु। र अहिले भर्खरै हाम्रो एसईसीमा हाम्रो जो कावासोती नगरपालिका वार्ड नम्बर 15 को चण्डेश्वरीको जो नतिजा प्रकाशन भएको छ, यसमा हामीलाई एकदम सन्तोषजनक जो अहिले हाम्रो नगरमै दोस्रो स्थान हासिल गरेको छ। यसले पनि हामीलाई एउटा काम गर्ने हौसला बढाएको छ र हामीले पनि यस चण्डेश्वरी माविलाई र त्यहाँ पढ्ने भाइ बहिनीहरूलाई छात्रवृत्ति अन्य शीर्षकमा पनि हामीले र मैले आफ्नै साथीहरूलाई पनि हामी गरेर सहयोगको हातमाला बढाउनको लागि र त्यहाँबाट पनि अहिले हामी लगभग 18 जना विद्यार्थीहरूलाई निःशुल्क पढाउने भन्ने पनि हाम्रो उद्घोष छ। हामी र एउटा फेरि हामी विगतमै 79को सालमा पनि मैले चण्डेश्वरीलाई बस खरिदेर दिने भन्ने हाम्रो उद्घोष थियो। त्यो सपना चाहिँ अहिले हामी 81 सालको हामी असोजमा पुरा गर्दैछौँ। हामी असोज महिनामा हामी चण्डेश्वरीलाई चाहिँ हामी नयाँ बस 20 लाखको बजेट हामी छुट्याएको छौँ र केही स्कुलले लगानी गर्ने गरेर त्यो पनि हामी सापट्टिको रूपमा हामी आगामी 82को बजेटमा फेरि उहाँहरूलाई त्यो ऋण तिर्ने गरेर हामी थप सहयोग माग्ने पनि विद्यालय व्यवस्थापन समिति र प्रहरीलाई पनि म आग्रह गर्न चाहन्छु र त्यसको लागि पनि सबैको साथ सहयोग रहनेछ।
कार्यक्रममा बोल्दै कावासोती नगरपालिका कृषि प्राविधिक सहायक शिवनारायण कुमारले जलवायु परिवर्तन भएसँगै कृषकले कृषि खेती गर्ने प्रक्रिया परिवर्तन गर्न आवश्यक रहेको बताउनुभयो। उहाँले यस्ता कार्यक्रमले बालबालिकालाई थप रचनात्मक बनाउन सहयोग पुग्ने बताउनुभयो।
धानको कुरा गर्दाखेरि अब हाम्रो अब के छ अहिले के अरे तपाईँको जलवायु मैत्री कृषि के अरे धानमा उत्पादन वृद्धि भनेको छ होइन। हो यो अब हामीले गइराख्दाखेरि पनि अब धानमा चाहिँ के छ, अब लागत बढी छ, लागत बढी आउँछ, तर चाहिँ हामीले धानमा चाहिँ उत्पादन बढाउन सकेका छैनौँ, लागतलाई न्यूनीकरण गर्न सकेका छैनौँ र के अरे त्यही अनुसार लागत अनुसारले उत्पादन पनि लिन सकेका छैनौँ। अब त्यही भएर चाहिँ अब हाम्रो अब नारामै के छ भन्दाखेरि जलवायु अनुकूलित अथवा जलवायु मैत्री खेती भनेको छ होइन। यसमा के बुझ्नु पऱ्यो भन्दाखेरि हामीले सबैले होइन, अब चाहिँ जलवायु के अरे मैत्री चाहिँ कस्तो खेतीलाई जलवायु मैत्री खेती भन्ने। अब हाम्रो चाहिँ तपाईँको पहिलाको जलवायु अर्कै थियो, अहिलेको जलवायु हेर्दाखेरि चाहिँ फरक छ। पहिला जलवायु तपाईँको अलि राम्रो थियो भने होइन, अहिलेको जलवायु तपाईँको अलि के छ, परिवर्तन भएको छ। हो त्यही अनुसारले जलवायु परिवर्तन सँगसँगै हामीले पनि खेतीलाई पनि परिवर्तन गर्नुपर्ने अवस्था देखिन्छ। त्यसको लागि पनि अब नार्कले भनौँ अथवा नेपाल कृषि अनुसन्धान परिषद, तपाईँको नेपाल सरकारले पनि विभिन्न प्रकारको जलवायु अनुकूलित खेतीको लागि, जलवायु अनुसारको खेतीको लागि विभिन्न प्रकारको नयाँ नयाँ जातहरू सिफारिस गरेको छ। जस्तै कि तपाईँको अब हाम्रो सुक्खा ठाउँ छ, यस्तो अब यो ठाउँ जस्तो बलौटे होइन, बलौटे र सुक्खा ठाउँ छ भने तपाईँको त्यही अनुसारले सिफारिस गरेको छ। अनि कुनै ठाउँ तपाईँको बलौटे छ र पानी कुनै कुनै बेला बढी पानी पऱ्यो भने पानी पनि आउँछ भने हो त्यस्तो ठाउँको लागि पनि बहुगुणी भन्ने जात छ, तपाईँको सुक्खा पनि हुने पानीमा पनि हुने। अनि तपाईँको अब एकदम कुनै बेला चाहिँ एकदमै सुक्खा मात्रै हुन्छ, हो त्यस्तो ठाउँ छ भने पनि त्यही अनुसारकै धान रोप्नुपर्छ, हाम्रो सुक्खा जातको धानहरू रोप्नु पऱ्यो। हो त्यही भएर चाहिँ त्यस्तो धानहरू रोप्नुपर्ने अवस्था छ। हामीले त्यही अनुसार अब अहिले वातावरण अनुसार हामीले पनि खेती पनि परिवर्तन गर्नुपर्ने छ होइन। हो त्यही भएर चाहिँ अब हाम्रो विद्यार्थीहरूलाई पढ्दै सिकाउँदै कार्यक्रम चाहिँ एकदमै राम्रो छ। मैले अस्ति पनि के अरे बिउ राख्न जे होस् यसो प्रेजेन्टेसन मात्रै गरेको थिएँ होइन, त्यही अनुसारले बिउ पनि राम्रो भयो भनेर वार्ड चिफले पनि भन्नुभएको थियो। त्यही अनुसार अब यो उत्पादन गरेर हामी चाहिँ अब किसान यो उत्पादन भएको जुन बिक्री मूल्य आउँछ तपाईँको होइन, पैसा आउँछ, त्यही पनि किसानलाई के अरे विद्यार्थीले नै खर्च गर्ने भन्नुभएको छ, त्यो धेरै राम्रो रहेछ। अब त्यो सँगसँगै अब धेरै राम्रो कार्यक्रम रहेछ तपाईँहरूको भन्ने।
यस्तै कार्यक्रममा बोल्दै विद्यालयका अध्यक्ष रोमकान्त पाण्डेले विद्यार्थीलाई सिपमूलक र आयमूलक कार्यमा लाग्न पढ्दै कमाउँदै गर्न सकुन् भन्दै सो कार्यक्रमको आयोजना गरिएको बताउनुभयो। उहाँले बालबालिकालाई व्यावहारिक शिक्षासँगै सिपमूलक ज्ञान दिने उद्देश्यसहित कार्यक्रम गरिएको बताउनुभयो।
र बिहानदेखि विद्यार्थी भाइ बहिनीहरू अहिलेसम्म खाना पनि खानु भएको छैन र बिहानदेखि बिउ काटेर यो कार्यक्रमलाई भव्य रूपमा सिक्दै एउटा चाहिँ आफ्नो जीवनको उपयोगी बनाउन एकदमै मनैदेखि प्रफुल्लित भएर हिलै हिलो भएर बस्नुभएका हाम्रा विद्यार्थी भाइ बहिनीहरू र सम्पूर्ण यहाँका अभिभावक, सम्पूर्ण यो कृषि प्रेमी साथीभाइहरू, आज मैले धेरै कुरा गरिनँ, हाम्रो समय पनि धेरै गइसकेको छ। यो कार्यक्रमको उद्देश्य विद्यार्थीहरूले सिकुन्, कमाउन् र यो एउटा भविष्यमा पनि उनीहरूलाई यो खेतीप्रति कसरी गर्ने रहेछ भन्ने कुरा सिकाउनको लागि यो कार्यक्रम ठिक हुन्छ भनेर यो 17वटै नगरपालिकाको 17 वार्डहरूमध्ये हाम्रो वार्ड अध्यक्षको पहलमा एउटा सानो बजेट चाहिँ छुट्याएर स्कुललाई सहभागी बनाएर उहाँहरू आफै खटेर काम गर्नुभएको छ। विशेष गरेर विद्यालयको तर्फबाट वडालाई मैले विशेष विशेष धन्यवाद दिन चाहन्छु।
यस्तै विद्यालयका प्रधानाध्यापक लक्ष्मी नेउपानेले विद्यालयले व्यावहारिक शिक्षालाई प्राथमिकता दिँदै आएको बताउनुभयो। विद्यालयले आयोजना गरेको धान रोप्ने कार्यक्रम उपयोगी लागेको विद्यार्थीले बताएका थिए। विद्यार्थीहरू आफैले खेतमा धान रोपेर धान दिवस मनाएका हुन्। असारे 15 मानो रोपेर मुरी फलाउने दिन पनि भनिन्छ। देशका अधिकांश क्षेत्रका किसानले आजको दिनलाई खेतमै रोपाई गरेर दही चिउरा खाएर पनि मनाउने गर्छन्। कार्यक्रममा विद्यालयका विद्यार्थी, शिक्षक, वडावासी, कावासोती वडा नम्बर 15 का वडा सदस्य शिवप्रसाद काफ्ले, बालकुमारी महतो, कावासोती नगरपालिका कृषि शाखाका कर्मचारी प्राविधिक सहायक शिवनारायण कुमाल, कृषि स्नातक प्राविधिक सुडन गौतम, नायब प्राविधिक सहायक जयबहादुर विक लगायतको उपस्थिति रहेको थियो।